Hello everyone, welcome back to my channel. आजको यस भिडियोमा हामी बीएससी फिजिक्स फोर्थ इयरको न्युक्लियर फिजिक्स अन्तर्गत एउटा एकदमै इन्ट्रेस्टिङ अनि इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। Today will be talking about the nuclear reactor. So यस भिडियोमा हामी न्युक्लियर रियाक्टर भनेको के हो, यसको डेफिनेसन, त्यसपछि यसका कम्पोनेन्ट्सहरूलाई पनि डिस्कस गर्छौँ, साथै यसका वर्किङको बारेमा पनि will be talking about it with diagram. अब न्युक्लियर रियाक्टर भनेको के हो? न्युक्लियर रियाक्टर भनेको it is a device. साधारण तरिकाले भन्नुपर्दाखेरि it is a device to produce nuclear energy. Nuclear एनर्जीलाई produce गर्नको लागि बनाइएको डिभाइसलाई नै हामी के भन्छौँ भन्दाखेरि न्युक्लियर रियाक्टर भन्छौँ। यहाँनिर न्युक्लियर रियाक्सन हुन्छ। अभियसली यो न्युक्लियर रियाक्सन कस्तो हुनु पर्यो भन्दाखेरि it should be initiated, यसलाई स्टार्ट गर्नु जरुरी छ। न्युक्लियर रियाक्सन हुन्छ, त्यसैले न्युक्लियर रियाक्टर नाम राखेको हो। यो न्युक्लियर रियाक्सनलाई मेन्टेन गर्नु पनि जरुरी छ। यसलाई हामीले मेन्टेन गर्नुपर्छ, अनकन्ट्रोलेबल नहोस्, कन्ट्रोलेबल होस्, and it should be controlled so that the energy is produce at a steady rate. एउटै स्टेडी रेटमा एनर्जी जुन हुन्छ त्यो प्रड्युस होस्। अब यसको मेन जुन प्रिन्सिपल छ, सिद्धान्त के छ भन्दाखेरि न्युक्लियर रियाक्टरको the reaction should be controlled. Reaction चाहिँ जुन हुन्छ न्युक्लियर रियाक्सन चाहिँ कन्ट्रोल्ड हुनु पर्यो। कन्ट्रोल गर्नको लागि न्युक्लियर फिजिक्समा एउटा टर्म छ, that is multiplication factor. यसको भ्यालु कति हुनुपर्छ? 1 हुनुपर्छ। अब फर इक्जाम्पल जस्तो युरेनियमको इक्जाम्पल लिने हो भने युरेनियम 235लाई हामी न्युट्रोनले हिट गर्छौँ अनि यसले के गर्छ भन्दाखेरि बेरियम र क्रिप्टोन प्रड्युस गर्छ। हामीलाई यो कुरा थाहा छ, बेरियम र क्रिप्टोन प्रड्युस गर्छ, यो हामीलाई थाहा छ। एलोङ विथ तिनवटा न्युट्रोन यहाँनिर के हुन्छ भन्दाखेरि बाहिर निस्किने गर्छ र about 200 mega electron volt per fission energy यहाँनिर प्रड्युस हुन्छ, यो कुरा हामीलाई थाहा छ। यसमा हेर्ने हो भने एउटा न्युट्रोन थियो, यसले युरेनियम एटमलाई हिट गर्यो अनि तिनवटा न्युट्रोन प्रड्युस गरेको छ। एउटा न्युट्रोनले तिनवटा न्युट्रोनलाई प्रड्युस गरेको छ। अब यो तिनवटा न्युट्रोनले युरेनियम एटमलाई फेरि हिट गर्छ र हरेक न्युट्रोनले के गर्छ, हरेक तिनवटा मध्ये तिनटैले तिन तिनवटा न्युट्रोनहरू फर्दर प्रड्युस गर्छ। सो जम्मा जम्मी 9वटा न्युट्रोन यहाँनिर फेरि प्रड्युस हुन्छ। फेरि यो 9वटाले हरेकले तिन तिनवटा प्रड्युस गरेपछि, तिन तिनवटा न्युट्रोन प्रड्युस गरेपछि कतिवटा हुन्छ, 27वटा न्युट्रोन चाहिँ यहाँनिर प्रड्युस हुने गर्छ। यो यसरी यो चेन रियाक्सन बढ्छ, यो कुरा हामीलाई थाहा छ। नाउ यसलाई स्टप गर्नको लागि, यो त अनकन्ट्रोलेबल भयो, यसलाई कन्ट्रोलेबल बनाउनको लागि हामी के गर्छौँ भन्दाखेरि एउटा न्युट्रोनले तिनवटा न्युट्रोनलाई प्रड्युस गर्छ, तिनवटा न्युट्रोनबाट दुईवटा न्युट्रोनलाई हामी केही गरी स्टप गर्छौँ from heating the uranium. So एउटा मात्रै न्युट्रोन बाँकी रहन्छ। यो एउटा न्युट्रोनले फेरि युरेनियम एटमलाई हिट गरेर तिनवटा न्युट्रोन प्रड्युस गर्छ र फेरि हामी के गर्छौँ, दुईवटा न्युट्रोनलाई केही गरी स्टप गर्छौँ, एउटा मात्रै न्युट्रोन एटम बाँकी रहन्छ, न्युट्रोन बाँकी रहन्छ। सो यसरी हामीले के गर्यौँ भन्दाखेरि सुरुको जेनेरेसनमा पनि एउटा न्युट्रोन थियो, दोस्रो जेनेरेसनमा पनि एउटा न्युट्रोन भयो, तेस्रो जेनेरेसनमा पनि एउटा न्युट्रोन भयो, चौथो जेनेरेसनमा पनि एउटा मात्रै न्युट्रोन भयो। सो यसरी if the reaction is taken place, यसरी हामीले चेन रियाक्सन इनिसिएट गर्ने हो भने त्यति बेलामा के को भ्यालु पनि 1 हुन्छ र यस्तो खाले रियाक्सनलाई हामी कन्ट्रोल चेन रियाक्सन भन्न सक्छौँ। त्यतिखेर एनर्जी जुन हुन्छ त्यो कन्ट्रोल र स्टेडी एमाउन्टमा हामीले निकाल्न सक्छौँ। सो फर that यो साधारण तपाईँहरूले बुझ्नु होला, मल्टिप्लिकेसन फ्याक्टर कति हुनु पर्यो, के को भ्यालु चाहिँ 1 हुनु पर्यो। Now let us discuss about the basic setup of nuclear reactor. Nuclear reactor बुझेपछि अब हामीले न्युक्लियर रियाक्टरको कम्पोनेन्ट र यसको वर्किङलाई बुझ्नुपर्ने हुन्छ। सो न्युक्लियर रियाक्टरको एउटा डायग्राम यदि बनाउनु पर्यो भने यो डायग्राम तपाईँहरू बनाउन सक्नुहुन्छ र यसका कम्पोनेन्ट पाँचवटा इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरू छन्। ती बाहेक यी टर्बाइन जेनेरेटरहरू भनेका यिनीहरू सेकेन्डरी कम्पोनेन्टहरू भए। तर न्युक्लियर रियाक्टर हामीलाई न्युक्लियर एनर्जी मात्रै प्रड्युस गर्नको लागि चाहिने कम्पोनेन्ट भनेका चाहिँ यी भयो। यिनीहरू अब टर्बाइन भनेको मेकानिकल एनर्जी होइन, जेनेरेटरले इलेक्ट्रिकल एनर्जी कन्भर्ट गर्ने काम यसले गर्छ। सो ती पाँचवटा कम्पोनेन्ट के के हुन् भन्दाखेरि नम्बर 1मा फ्युल रड, फ्युल हुन्छ अभियसली, युरेनियम यहाँनिर हुन्छ, moderator, neutron reflector, control and safety rod अनि कुलेन्ट, पाँचवटा कम्पोनेन्ट मेजर कम्पोनेन्ट्सहरू छन्। यी पाँचवटै कम्पोनेन्टलाई म तपाईँलाई एक्सप्लेन गर्छु र यो डायग्रामलाई पनि तपाईँलाई म एक्सप्लेन गर्ने कोसिस गर्छु। सबैभन्दा सुरुमा हामीले के बुझौँ भन्दाखेरि यो जुन मैले यहाँनिर एउटा बाहिरपट्टि एउटा जुन यो लेयर बक्सा बनाएको छु, यो बक्सा के के हो त भन्दाखेरि यो this is a room, यो रुम हो जहाँनिर चाहिँ न्युक्लियर रियाक्सन अकर हुन्छ। This is where the core, nuclear reactor core जुन छ त्यो चाहिँ यहाँभित्र छ। यो न्युक्लियर रियाक्टर कोर भयो, यो भित्र यो एउटा कोठा भयो। यो कोठालाई हामीले कसरी बनाएको छौँ भन्दाखेरि यसका वाल हामीले कन्क्रिट मेड विथ लिड, लिडले होइन कन्क्रिट एउटा वाल बनाएको छौँ, भित्ताले एकदमै लिडले बनेको, स्टिलले बनेको एउटा भित्ता हामीले यहाँनिर बनाएको छौँ। लिडलाई हामी प्रयोग गर्छौँ किनभने लिडले के गर्छ भन्दाखेरि यी न्युट्रोन यहाँबाट निस्किने रेडिएसनहरूलाई के गर्छ उसले एब्जर्ब गर्न सक्छ। त्यो भएर यसलाई यो बाहिरपट्टिको सिल्डिङ हामीले केले गरेको छौँ, this is made up of lead and steel. यो हामीले बुझौँ, यो कन्क्रिट एकदमै मोटो खालको वाल यहाँनिर निर्माण गरिएको छ। वालभित्रपट्टि अब हामीलाई के चाहियो भन्दाखेरि यो वाला अब यो यसलाई म यहाँनिर यो वाला जुन भित्ता छ, यो एउटा बक्सा जुन छ, यो बक्सा चाहिँ के हो भन्दाखेरि this is the core of the nuclear reactor। Nuclear रियाक्टरको heart हो, कोर हो यो, ठिक छ, मुटु हो। अब यसमा के छ भन्दाखेरि यो तिनवटा मैले यहाँनिर फर एन इक्जाम्पल के लिएको छु भन्दाखेरि यो फ्युल रडहरू हुन्। यो फ्युल रड भनेका युरेनियम अक्साइडका रडहरू हुन्। यिनीहरूलाई हामी युरेनियमलाई एक्सट्र्याक्ट गर्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि त्यसलाई in the form of cylindrical, यस्ता सिलिन्ड्रिकल फर्ममा हामी के गर्छौँ भन्दाखेरि यस्ता रडहरू निर्माण गर्छौँ। सो यो दुईवटा रडहरू भयो, सपोज यो युरेनियमको रडहरू भयो भने यस्ता मैले यहाँनिर तिनवटा युरेनियम रडहरू प्रयोग गरेको छु। अब इन एक्चुअल जुन रियाक्टर छ त्यसमा त धेरैवटा रडहरू हुन्छन्, यहाँनिर चाहिँ डायग्राममा चाहिँ मैले तिनवटा रडहरू प्रयोग गरेको छु र यी तिनवटा रडहरूमा ग्यापहरू छन्। यी रडहरू केले बनेका छन् त भन्दाखेरि यी रडमा के छ त, फ्युलको रूपमा के छ भन्दाखेरि फ्युलको रूपमा हामी we take uranium 235, यो सबैभन्दा इम्पोर्टेन्ट यही हो, सबैभन्दा राम्रो यही हो। युरेनियम 233, युरेनियम 238हरूलाई हामी के गर्छौँ भन्दाखेरि as a fuel in nuclear reactor लिने गर्छौँ। सो यो रडहरू यिनीहरू मेटेरियलहरूले बनेका हुन्छन्। यो रड आफैमा चाहिँ युरेनियम अक्साइडको रडहरू मोस्टली प्रयोगमा आउँछ, तर जे यो कुरा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि इनरिच युरेनियम हुनु पऱ्यो, युरेनियमको मात्रा चाहिँ बेसी हुनु पऱ्यो। त्यस्ता खाले रडहरूलाई हामीले यहाँनिर राखेका छौँ। अब यी रडहरूलाई हामीले केही डिस्टेन्समा सेपरेट गरेको छौँ। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ यी रडहरूलाई हामीले केही डिस्टेन्समा सेपरेट गरेको छौँ, किनभने रियाक्सनमा हामीलाई के चाहिन्छ भन्दाखेरि युरेनियमलाई न्युट्रोनले हिट गर्नुपर्छ। यो युरेनियमलाई न्युट्रोनले हिट गर्नुपर्छ, युरेनियम एटमलाई। सो यो न्युट्रोन कहाँबाट आउँछ? न्युट्रोन कहाँबाट आउँछ भन्दाखेरि यो युरेनियम आफैमा के हो, रेडियो एक्टिभ सब्सटेन्स हो। यसले के गर्छ भन्दाखेरि पार्टिकलहरूलाई इमिट गरिरहन्छ। सो यसले न्युट्रोन पनि इमिट गर्छ। सो यहाँबाट यता भएको युरेनियम एटमबाट एउटा न्युट्रोन बाहिर निस्किन्छ, यो त्यो न्युट्रोनले यसलाई हिट गर्छ। त्यसपछि यहाँ भएका युरेनियमबाट पनि न्युट्रोन पार्टिकलहरू बाहिर निस्किन्छ, यता यता हिट गर्छ, यहाँबाट पनि यता हिट गर्छ, त्यसरी रियाक्सन हुने हो। सो यो न्युट्रोन कहीँबाट हामीले बाहिरबाट दिनु पर्दैन, एउटा युरेनियम एटमबाट अर्को युरेनियम एटममा के हुन्छ, न्युट्रोनले गएर हिट गर्ने हो। त्यो हामीले बुझौँ। तर कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो न्युट्रोन जुन निस्किन्छ युरेनियमबाट यो एकदमै हाई स्पिडमा निस्किन्छ, यसको स्पिड एकदमै भेरी फास्ट हुन्छ। सो यसले के गर्छ भन्दाखेरि यहाँबाट न्युट्रोन बाहिर निस्क्यो भने यतापट्टि जाँदाखेरि एकदमै फास्ट स्पिडमा गएको कारणले गर्दाखेरि यसलाई छेडेरै निस्किन सक्छ। न्युट्रोनले एटमलाई नै, युरेनियम एटमलाई नै के गर्न सक्छ भन्दाखेरि छेडेरै, केही रियाक्सनै नदिकन, फिजिबल नभइकन, रियाक्सन नदिकन छेडेर बाहिर निस्किन सक्छ। सो त्यो त हामीले खोजेको होइन। सो हामीले के गर्नु पर्यो भन्दाखेरि यो जुन फास्ट मुभिङ न्युट्रोन छ, यसलाई स्लो गर्नु पर्यो, यसलाई स्लो डाउन गर्नु पर्यो। त्यसको लागि हामी के युज गर्छौँ भन्दाखेरि we use moderator. यो मोडरेटर जुन हुन्छ यो यसमा के हुन्छ मोडरेटरमा भन्दाखेरि हामी D2O यानि कि हेभी वाटरलाई लिने गर्छौँ अथवा ग्रेफाइटलाई पनि युज गर्छौँ एज अ मोडरेटर। यिनीहरूको काम के हुन्छ त भन्दाखेरि यिनीहरूले to slow down the fast moving neutron, न्युट्रोनलाई slow down गर्ने काम हुन्छ। फास्ट मुभिङ न्युट्रोन यदि हामी प्रयोग गर्छौँ भने यो फास्ट मुभिङ न्युट्रोनले रियाक्सन दिँदैन, यसले सिधै त्यो युरेनियम एटमलाई चिरेर बाहिर निस्किने गर्छ, छेडेर बाहिर निस्किने गर्छ, रियाक्सन हुँदैन। यो फास्ट मुभिङ न्युट्रोनलाई हामीले स्लो गर्नुपर्ने हुन्छ, मोडरेट गर्नुपर्ने हुन्छ होइन, त्यसको स्पिडलाई घटाउनु पर्ने हुन्छ। सो नाम पनि मोडरेटर राखेको छ, यसले मोडरेट गर्छ, जुन स्पिड छ त्यसलाई घटाउने काम गर्छ। मोडरेटरको रूपमा हामी कसलाई युज गर्छौँ? हेभी वाटरलाई, ग्रेफाइटलाई युज गर्ने गर्छौँ एज अ मोडरेटर। सो यो पुरै यी भएका तिनवटा रडहरू थिए, यिनीहरू भनेका फ्युल रड भयो भने यी fuel rod are surrounded by what? यसलाई केले सराउन्ड गरेको छौँ हामीले? हेभी वाटरले सराउन्ड गरेको छौँ अथवा ग्रेफाइटहरूले सराउन्ड गरेको छौँ। यसरी हामीले यसलाई सराउन्ड गरेको छौँ। यति गरेपछि युरेनियमबाट न्युट्रोन निस्किन्छ र यो न्युट्रोनको स्पिड पनि के हुन्छ, घट्छ। सो बिफोर हिटिङ एउटा युरेनियम एटमले अर्को युरेनियम एटमलाई ठोकिनुभन्दा अगाडि के हुन्छ, स्पिड चाहिँ घट्ने गर्छ र स्पिड घटेपछि अब स्लो भएपछि रियाक्सन फाइनल्ली अकर हुन्छ। सो हामीले फ्युल रडको काम बुझ्यौँ, र फ्युल भइगयो, फ्युल त चाहिहाल्यो रियाक्सनको लागि, मोडरेटरको काम हामीले बुझ्यौँ। अब अर्को हुन्छ न्युट्रोन रिफ्लेक्टर। के हुन्छ भन्दाखेरि न्युट्रोन बाहिर निस्किँदै गर्दाखेरि there are high chances that यो न्युट्रोनले यो सर्फेसलाई हिट गर्न सक्छ, यसको यो जुन इनर सर्फेस छ, इनर वाल जुन छ, यो भित्ता, यो भित्तालाई हिट गर्न सक्छ। हिट गरेपछि त्यो भित्ताले त्यसलाई एब्जर्ब गर्न सक्छ। हामीलाई त्यस्तो चाहिएको छैन। हामीलाई के चाहिएको छ भन्दाखेरि जति पनि न्युट्रोन छ त्यो सबै यहाँ भएका युरेनियम रडहरूमै ठोकियोस् भन्ने हामीले खोजेका हौँ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि यो जुन भित्रपट्टिको यो जुन वाल छ, इनर वाल जुन छ, यसलाई हामी न्युट्रोन रिफ्लेक्टर बनाउँछौँ। यो यस्तो मेटेरियलले बनाउँछौँ जसले चाहिँ न्युट्रोनलाई रिफ्लेक्ट गर्न सक्छ। सिसाले रिफ्लेक्ट, लाइटलाई रिफ्लेक्ट गरे जस्तै न्युट्रोन यहाँ आएर ठोक्यो भने न्युट्रोन फेरि रिटर्न ब्याक होस्, त्यस्तो हामी खोज्दैछौँ। त्यस्तो मेटेरियल के छ भन्दाखेरि त्यस्तो मेटेरियल ग्रेफाइट हुन्छ। सो हामी न्युट्रोन रिफ्लेक्टर पनि बनाउँछौँ, भित्रपट्टि न्युट्रोन रिफ्लेक्टर हुन्छ। This is made up of graphite. Graphite के हुन्छ भन्दाखेरि it is excellent reflector of neutron.
सो न्युट्रोन पार्टिकल यहाँबाट बाहिर निस्किँदाखेरि कतै बाहिर ननिस्कियोस्, भित्ताले त्यसलाई एब्जर्ब नगरोस् भनेर हामी एक्सिलेन्ट रिफ्लेक्टरको रूपमा ग्रेफाइटलाई युज गर्ने गर्छौँ। ग्रेफाइट यहाँनिर भित्तामा ग्रेफाइटले भित्ता बनाएपछि त्यो ग्रेफाइटले न्युट्रोनलाई के गर्दैन, एब्जर्ब गर्दैन, इन्स्टेड यसले के गरिदिन्छ, त्यसलाई रिफ्लेक्ट ब्याक गरिदिन्छ। सो न्युट्रोन यो भित्तामा ठोकिहाल्यो भने पनि ठोकिने चान्सेस छ, ठोकिन्छ अभियसली, ठोकियो भने फेरि यसलाई के गर्छ, return back to the core. यही हाम्रो जुन कन्ट्रोल सरी जुन हाम्रो फ्युल रड छ त्यो फ्युल रडमै के गर्छ भन्दाखेरि ठोक्काउने काम गर्छ। कसले भन्दाखेरि न्युट्रोन रिफ्लेक्टरले गर्छ। And this is made up of graphite, ग्रेफाइटले यो बनेको हुन्छ। सो न्युट्रोन जति पनि प्रड्युस हुन्छ त्यो सबै के हुने भयो भन्दाखेरि कहीँनिर एब्जर्ब हुने भएन, इन्स्टेड के हुने भयो, सबै युरेनियम एटममै गएर ठोक्किने भयो। यो हामीले बुझ्यौँ। तर अघि नै मैले के भने भन्दाखेरि रियाक्सन हाम्रो कस्तो छ भन्दाखेरि रियाक्सन अनकन्ट्रोल्ड हुनसक्छ। किन अनकन्ट्रोल्ड हुनसक्छ भन्दाखेरि एउटा न्युट्रोनले तिनवटा न्युट्रोन प्रड्युस गर्छ, तिनवटाले फेरि 9वटा न्युट्रोन प्रड्युस गर्छ, 9वटाले फेरि 27वटा न्युट्रोन प्रड्युस गर्छ। सो रियाक्सन एकदमै फास्ट, एकदमै ऱ्यापिड, जोमेट्रिक सिक्वेन्समा बढ्नेछ, एकदमै फास्ट हुनेछ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि एउटा न्युट्रोनबाट चाहिँ तिनवटा न्युट्रोन प्रड्युस हुन्छ, त्यसलाई हामी के गर्न सक्दैनौँ। तर तिनवटा न्युट्रोन प्रड्युस भएका तिनवटा न्युट्रोन मध्ये चाहिँ दुईवटालाई स्टप त गर्न सकिन्छ नि त। त्यसको लागि हामी के युज गर्छौँ भन्दाखेरि यी दुईवटा मैले यहाँनिर के बनाएको छु भन्दाखेरि these are called control rods. यिनीहरू कन्ट्रोल रड्सहरू हुन्। These are made up of cadmium and boron. Boron र क्याडमियमहरूले बनेका हुन्छन्। यिनीहरूको काम के हुन्छ भन्दाखेरि यिनीहरू they are excellent absorber of neutron, न्युट्रोनलाई absorb गर्ने क्षमता यिनीहरूमा हुन्छ। सो यहाँनिर यो रड मैले यहाँनिर भित्र हालिदिएँ भने यहाँबाट न्युट्रोन निस्किँदै गर्दाखेरि यो रडले के गर्छ, यसलाई एब्जर्ब गरिदिन्छ, यहाँ पुगाउन दिएन नि त। र यहाँनिर यो न्युट्रोनलाई के गर्यो भन्दाखेरि यो रडले यो न्युट्रोनलाई एब्जर्ब गर्छ। सिमिलरली यो रडले यो न्युट्रोनलाई एब्जर्ब गर्छ। सो यसरी हामी के गर्छौँ भन्दाखेरि कन्ट्रोल रडहरू यहाँनिर प्रयोग गर्छौँ। कन्ट्रोल रडको काम के हो भन्दाखेरि जति पनि न्युट्रोनहरू बाहिर निस्किन्छ त्यो न्युट्रोनहरूलाई एब्जर्ब गर्ने काम गर्छ। अब न्युट्रोन बेसी निस्क्यो, सपोज यहाँनिर हामी टेम्परेचर पनि नापिरहेको हुन्छौँ, टेम्परेचर हाम्रो कम्प्युटराइज हुन्छ, टेम्परेचर नापिरहेको हुन्छ र सपोज टेम्परेचर बेसी देखियो, टेम्परेचर एकदमै बढ्दै गरेको देखियो, यसको मतलब के हो, रियाक्सन छिटो हुँदैछ, न्युट्रोन धेरै बन्दैछ। न्युट्रोनलाई कम्ती गर्नु पऱ्यो भने कम्प्युटराइज हुन्छ, हामीले आफै के गरिदिन्छ भन्दाखेरि यसलाई चाहिँ भित्र पसाइन्छ, मेसिनले आफै यसलाई भित्र पसाइन्छ। यसलाई यहाँसम्म ल्याइदियो, यसलाई छोपिदियो, धेरैवटालाई छोपिदियो भने न्युट्रोनको मात्रा घटाइदियो, न्युट्रोन फ्लक्स घटाइदियो। न्युट्रोन फ्लक्स घटाएपछि के भयो भन्दाखेरि रियाक्सन स्लो डाउन भइहाल्यो, एउटाबाट न्युट्रोनहरू बढ्न दिएन भने स्लो डाउन भइगयो। अब मानिलिउँ रियाक्सन एकदमै डेडै हुन आँट्यो, मर्न आँट्यो, सब क्रिटिकल कन्डिसनमै गयो भने यो रडलाई फेरि बाहिर निकालिदिँदा भयो। रडलाई बाहिर निकाल्यो भने न्युट्रोनहरू फेरि एउटा न्युट्रोनले अर्को युरेनियमलाई हान्न थालेपछि फेरि के हुन्छ, रियाक्सन छिटो हुन्छ। सो त्यसरी हामी के गर्छौँ भन्दाखेरि कन्ट्रोल रडलाई युज गर्छौँ। कन्ट्रोल रड भनेको it is made of cadmium and boron. यिनीहरू के हुन्छन्, they are the excellent absorber of neutron. So यिनीहरूले न्युट्रोनलाई एब्जर्ब गर्छन्। सो यो हामीले चौथो कम्पोनेन्ट पनि बुझ्यौँ। सो यसरी यसले काम गर्छ। अब कन्ट्रोल रड बाहेक हामीसँग सेफ्टी रडहरू पनि हुन्छ। यो सेफ्टी रड इमर्जेन्सीको बेलामा काम दिन्छ। यो सेफ्टी रड जस्ट यो जुन हाम्रो फ्युल छ, फ्युल माथि हुन्छ, ठ्याक्कै यहाँनिर छाता स्ट्रक्चरमा यिनीहरू यहाँनिर माथि हुन्छ। यिनीहरूको काम के हो भन्दाखेरि मानिलिउँ यो कन्ट्रोल रडलाई हामीले रियाक्सनलाई सस्टेनेबल बनाउनको लागि, एउटा राम्रो बनाउनको लागि, कन्ट्रोलेबल बनाउनको लागि अप डाउन गरिरहनु पऱ्यो, कन्ट्रोल रडलाई मुभ गरिरहनु पऱ्यो। सपोज कन्ट्रोल रड के भयो भन्दाखेरि के भयो, बिग्रियो, यसलाई माथि लग्यौँ, कन्ट्रोल रडलाई माथि लग्यौँ रियाक्सनलाई छिटो बनाउन। अब रियाक्सन धेरै नै छिटो भयो, त्यसलाई कन्ट्रोल रडलाई डाउन गर्न खोज्छौँ, काउन्टरले कामै गर्दैन, मेसिनले कामै गर्दैन। अब के गर्ने, त्यतिखेर त के हुनसक्छ भन्दाखेरि रियाक्सन भएको भई गर्न सक्छ, रियाक्सन भएको भई गराउने ह्युज एमाउन्ट अफ एनर्जी निस्केला, पुरै यसलाई ब्लास्टै गरिदेला, फेरि पड्केला त। अब यसलाई कसरी स्टप गर्ने त? यसलाई स्टप गर्नको लागि हामी के युज गर्छौँ, सेफ्टी रड युज गर्छौँ। सेफ्टी रड लिडले बनेको हुन्छ, यो ठ्याक्कै फ्युल रड माथि हुन्छ। सेफ्टी रडमा थिच्ने बित्तिकै यो के हुन्छ भन्दाखेरि यो सबैले यसलाई पुरै युरेनियमलाई नै ढाकिदिन्छ, यसलाई पुरै युरेनियमलाई नै के गरिदिन्छ, छोपिदिन्छ, सबै युरेनियमलाई यी रडलाई नै छोपिदिन्छ, युरेनियम पुरैलाई छोपिदिन्छ। र केले छोप्दैछ, safety rod is made of lead. So लिडले के गर्छ, त्यहाँबाट निस्किने पार्टिकललाई एब्जर्ब गरिदिन्छ, अनि त्यसपछि रियाक्सन फाइनल्ली डाइज हुन्छ, मर्छ। ठिक छ। यो सेफ्टी रड पनि हामी इमर्जेन्सीको बेलामा युज गर्छौँ। रियाक्सनलाई स्टपै गर्नु पऱ्यो, कम्प्लिटली सटडाउन गर्नु पऱ्यो भने हामी सेफ्टी रड युज गर्छौँ, नत्र भने कन्ट्रोल रड हामीले प्रयोग गर्ने हो। अब यो रियाक्सन हुँदाखेरि हामीलाई थाहा छ न्युक्लियर रियाक्सनमा के हुन्छ, high amount of heat produce हुन्छ। हाई एमाउन्ट अफ हिट जुन यहाँनिर प्रड्युस हुन्छ त्यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यो हिटलाई कन्भर्ट गर्नु पऱ्यो इन्टु इलेक्ट्रिकल एनर्जी। त्यसलाई कसरी गर्ने त भन्दाखेरि हामीसँग यहाँनिर यो के भन्दाखेरि कोर एकदमै तातिएपछि हामीले यसलाई सेलाउनु पऱ्यो। सेलाउनको लागि हामी यहाँबाट मोल्टन मेटललाई पठाउने गर्छौँ, मोल्टन मेटलहरूलाई पठाउने गर्छौँ। This acts like a coolant, यिनीहरू कुलेन्टको रूपमा काम गर्छन्। मोल्टन मेटललाई हामी पठाउँछौँ। नर्मल्ली यहाँनिर हामी के गर्छौँ भन्दाखेरि सोडियम अथवा पोटासियम मेटलहरूलाई यहाँनिर पठाउँछौँ। चिसो अलिकति टेम्परेचर के हुन्छ भन्दाखेरि लगभग मोल्टन मेटलको टेम्परेचर 200 छ भने भित्रपट्टि यो 600 छ भने यो कोर तातिएको रहेछ, यो कुलिङ अब्जेक्ट भयो, यसलाई यहाँबाट पठाइन्छ।
मोल्टन मेटल यहाँ चारैतिर घुमेर यसलाई यहाँबाट पठाएको मोल्टन मेटललाई हामी यहाँबाट बाहिर निकाल्छौँ। सो यो मोल्टन मेटल कम्पेरिटिभली लोवर टेम्परेचरमा थियो, यो हायर टेम्परेचरमा छ। यो मोल्टन मेटल र जुन हाम्रो कोर छ यी बिचमा टेम्परेचर एक्सचेन्ज भयो, यो अलिकति सेलायो, यो अलिकति तातियो, मोल्टन मेटल तातिएको मोल्टन मेटल यहाँबाट बाहिर निस्किने भयो। अब यो मोल्टन मेटललाई यहाँनिर यो जुन च्याम्बर छ this is called heat exchanger, यहाँनिर हिट एक्सचेन्ज हुन्छ। This is made up of water, यो बाहिरपट्टि यो वाटरले बनेको छ, यहाँनिर कुल वाटर यहाँनिर प्रयोग भएको छ। अब यो मोल्टन मेटल यहाँबाट पास गरिएको थियो, यो चिसो मोल्टन मेटल यहाँबाट आएपछि यो तातिएर मोल्टन मेटल आयो। यसलाई हामी के गर्छौँ भन्दाखेरि यसरी बाटो यसको पाथलाई जिगज्याग बनाइदिएको छौँ, यहाँबाट यो चिसो पानीबाट यसरी मुभ गराउँछौँ, यसरी मुभ गराउँछौँ। र यो जिगज्याग किन बनाइयो भन्दाखेरि लामो समयसम्म त्यो चिसो पानीसँग रहोस् भनेर यसलाई जिगज्याग बाटो बनाइयो। यो जिगज्याग बाटोबाट सेलाउँदै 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 आउँछ, यहाँसम्म आउँदै यो सेलायो, फेरि यहाँबाट चिसै मोल्टन मेटल यहाँबाट गयो, यसरी यो प्रोसेस हुन्छ। यहाँनिर अब यसको यो जुन मेटलको हटनेस थियो, जुन तातो थियो, त्यो तातो कसले लियो भन्दाखेरि वाटरले लियो। So this chamber is called heat exchanger. यहाँ हिट एक्सचेन्ज भयो, जुन तातो मेटल जुन मेटलको हिट थियो त्यो कसले लियो, वाटरले लियो। अब यो वाटरले हिट लिएपछि वाटरलाई हामी के गर्छौँ भन्दाखेरि यहाँबाट वाटर पास गराइन्छ भने यहाँबाट त्यो हिटेड वाटर जुन तातेको वाटर छ त्यो हट वाटर यहाँबाट पास हुन्छ, स्टिम यहाँबाट पास हुन्छ, हाई एमाउन्ट अफ वाटर यहाँबाट पास हुन्छ, स्टिम यहाँबाट पास हुन्छ, हाई टेम्परेचरको वाटर। स्टिमबाट टर्बाइन चल्छ, टर्बाइनबाट जेनेरेटर चल्छ। अब यहाँबाट त्यही वाटरलाई हामी यहाँबाट ल्याउँछौँ, यहाँबाट आउँदै गर्दाखेरि यसलाई कुल गरेर फेरि यहाँ सेलाउँदै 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 यहाँबाट आउँछ, फेरि यो सेलायो, यो पुरै यसलाई के भयो भन्दाखेरि यो जुन च्याम्बर छ यो अलिकति वाटरले, कुल वाटरले भरियो। फेरि यहाँबाट मेटल पठाउँदाखेरि मेटल यहाँबाट आयो, चिसो मेटल यहाँबाट गयो, यहाँबाट आउँदाखेरि तातो मेटल भयो, तातो मेटल र यो बाटोबाट हिँड्दै गर्दाखेरि यो तातो मेटलले वाटरलाई के गरिदियो, तताइदियो। तताइदिएपछि वाटर फेरि यहाँबाट गयो, यहाँबाट टर्बाइनलाई स्टिम के हुन्छ, स्टिमले त टर्बाइनलाई चलाउँछ, त्यो टर्बाइन चल्ने भयो, जेनेरेटर चल्ने भयो, त्यो तातो वाटर सेलाउँदै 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 यहाँबाट आयो, यहाँबाट यो पुरै सेलायो, सेलाएपछि फेरि के भयो भन्दाखेरि यो यसरी, this is how the nuclear reactor work. Nuclear reactor यसरी काम गर्छ। अब यसमा हामीले लगभग सबै कुरा बुझ्यौँ होला। सो कुलेन्ट भनेको के हो, कुलेन्टको रूपमा हामी कसलाई युज गर्छौँ, वाटरलाई पनि युज गर्न मिल्छ, तर हामी कसलाई युज गर्छौँ मोस्टली भन्दाखेरि मेटल, मोल्टन मेटलहरूलाई प्रयोग गर्ने गर्छौँ। वाटरलाई पनि अथवा D2O लाई पनि प्रयोग गर्न भने मिल्छ। I hope this lecture is helpful to you. तपाईँले न्युक्लियर रियाक्टर कसरी काम गर्छ यसलाई बुझ्नुभयो होला। केही काहीँनिर समस्या आयो भने तपाईँहरू मलाई भन्न सक्नुहुन्छ। I hope you understand this video. Thank you for watching.